ल ह्याप्पी छैन,
माथि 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 छोइला सुकुटी आलु।
ह्याप्पी बर्थडे टु you भनेर भन्नु पऱ्यो नि त,
रबिन दाइको चाहिँ पड्किन्छ कि पड्किन्न?
फर्किन्छ होला
हेलो हेलो नमस्ते लसो फ्याफुला। मेरो चाहिँ आज विशेष दिन, जन्मदिन। अब हामी चाहिँ बाहरेनबाट साउदी अरबको राजधानी रियादमा छु अहिले। अब यता बाहरेनतिर भयो भए त राम्रै ठाउँमा गर्थ्यो होला। हामी चाहिँ यो खुल्ला मैदानमा ठ्याक्क छ होइन। विशेष गरी मेरो साथीहरू छ, भाइहरू छ, दाइहरू छ, रबिन पोखरेल, लाफा अनि हाम्रो दाइ हुनुहुन्छ ट्याक्क। विशेष अझै गरी यो केक चाहिँ आज हाम्रो भाइ रबिन पोखरेलले दाइ केक काट्नुपर्छ भनेर उसले ल्याइदिएको हो होइन। अझ टक्क यो केक काटेर भर्खर 16 पुगेर 17 वर्षको उमेरमा पनि केक बढ्ने उमेरमा केक काट्न पाउँदाखेरि चाहिँ अत्यन्त खुसी भइरहेछ।
बढ्ने उमेरमा। I'm very very so happy.
सबैजना धन्यवाद। हेर्नुहोस् यस्तै हो। अब के गर्नु पर्यो? फुक्नु पर्ने?
अब फुकेर ढ्याक पारिदिनु पऱ्यो नि, फुक्नु।
फुक्नु पऱ्यो नि त यार, फु गर न
ल ल फुके।
अब त्यस्तै भयो, त्यही भएर सर्टकटमा
ल
एकैचोटि है दाइ, एकैचोटि।
ल ह्याप्पी बर्थडे टु you.
ओ happy birthday to you.
खोइ खोइ दाजु, त्यो चाहिँ के गर्ने?
ल ह्याप्पी
माथि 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 भने मलाई हेर्नु सबै गरौँ न। माथि के माथि दाजु, माथि हान्नु फुर्र आउँछ के नभए यसो माथि हान्नु फुर्र आउँछ क्या तल, अनि पो हिउँ जस्तो हुन्छ त।
कहाँ म त मलाई त जोक बनायो यार भाइले त, हिउँभन्दा गोरो।
खोइ ल
ल हाम्रो दाईको चाहिँ जन्मदिन परेको हुँदाखेरि होइन, अब साउदीमा भेट्ने मौका पायो। हामी चारजना दाजुभाइ चाहिँ सँगै भेट्ने मौका पाएर यसो हल्का सेलिब्रेसन गरेको। आजलाई यसपालिलाई यस्तै भयो। नेक्स्ट इयर चाहिँ अब हामीले होटलतिरै होइन गरौँला।
पार्टी चाहिँ अब त मनावतीको होटलमा गएर यसो।
ल दाईको पनि निकाल्छु, तपाईँ आउनुहोस् त। म ह्याप्पी बर्थडे
ट्याक्क 16 वर्षको केक चाहिँ होइन।
To you, happy birthday
ल चाट ल
Mister Saroj Moktan, happy birthday to you.
अब सबभन्दा ठुलो दाइलाई पनि खुवाउनु होइन केक?
तपाईँ खानु पऱ्यो नि तपाईँलाई।
होइन, अलिक खुवाउने हो नि त।
ओहो
भाइको ह्याप्पी बर्थडे।
ल ल
ल हाम्रो भाइ रबिन पोखरेल।
फलोस् फुलोस्, राम्रो होस्, यो साल धेरै प्रगति उन्नति गर्नु, कहिले दुख बिमार नहुनु, जो जस्तो जहाँसुकै भए पनि
हेलो हाम्रो भाइ मोहन लफा, यता पनि देखाउनु न मोहन लफालाई।
अब तपाईँलाई है
ट्याक्क
देशमा हामी
ल
दाइलाई
यसरी नै बर्थडे सेलिब्रेसन गरिन्छ होइन। अब के गर्ने, आफ्नो नेपाल घरतिर भएको भए त राम्रै अर्कै छुट्टै हुन्थ्यो।
यो चाहिँ मेरो दाईको लागि है।
परदेशीको पीडा गाह्रो छ।
ल
ल
मैले त खुवाइदिनु यार दाइ, म त ठुलो खुवाइदिन्छु
ल ह्याप्पी बर्थडे।
हजुरको पनि निकाल्छु क्या म,
सानो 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 यो सबै खुवाउनु ऊ हुन्छ यो।
एकछिन ल।
दाईको पनि निकाल्छु हो। कस्तो तपाईँ त्यो त भएन नि, स्टप गर्नु त,
ल ल
ओहो
म निकाल्छु क्या।
ओहो
दाई हेर्न, दाई मान्नुहुन्न नि।
ल ल ल ल ल ह्याप्पी बर्थडे।
ल आउनु दाइ, ल आउनु ए।
हो हजुरको पनि निकाल्छु।
अनि भाइ यो कतिौँ वर्षको जन्म ह्याप्पी बर्थडे हो?
ठ्याक्क सिधा भन्नुपर्दा चाहिँ होइन, 21 पुगेर 22मा ठ्याक्कै लाग्छ यो वैशाख 25 गतेदेखि
हजुर,
21 पुगेर 19
21बाट ठ्याक्क होइन लागेको उपलक्ष्यमा हेर्नुहोस्।
21 पुगेर 22मा लागेको जन्मको ह्याप्पी बर्थडे होइन।
21 बाट 20मा बढ्नु भएको
फेरि सम्झी हजुर
अनि कस्तो अनुभव भइरहेछ तपाईँ यो परदेशी भूमिमा पनि हामी यसरी बर्थडे मनाइरहेछौँ होइन?
यस्तो रमाइलो भइरहेछ दाइ होइन। अब आफ्नै ठाउँ बाहरेनमा भएको चाहिँ अब होटलमा गरिन्थ्यो होला, धमाका हुन्थ्यो।
धमाका हुन्थ्यो। अब यहाँनिर दुईजना, हामी तिनजना छौँ मात्रै भयो।
साथीभाइको पनि चाहना त्यही थियो यसपालि होइन। अब के गर्ने, हामी यहाँ विशेष कामले गर्दाखेरि हामी चाहिँ यहाँ हामी चारजना चाहिँ साउदी अरब आएको थियो।
उता हाम्रो गाडीतिर पनि घुमाइदिनुहोस्।
साउदी अरबको राजधानी रियादमा छ अहिले।
अब हामी यहाँ अब
उतातिर यता चाहिँ हाम्रो गाडीहरू हो।
यता हामी चाहिँ यो यसलाई खुल्ला मैदानमा चाहिँ बसिरहेको छ अहिले।
यो चाहिँ हाम्रो गाडीहरू हो, चारजना छौँ जम्मा। क्यामेराम्यान चाहिँ लजाउनु भयो भिडियो खिच्नलाई।
ट्याक्क हाम्रो खानाहरू पनि खोइ के के अब ट्याक्क पाकिसकेको छ होइन, सबै कुकै कुक हो।
अब स्टप गर्नु।
त्यही होइन, ह्याप्पी बर्थडे सरोज मोक्तान भनेर यस्तो दामी बनाएको छ।
मेरो तर्फबाट ल ह्याप्पी बर्थडे, ल राम्रो होस्, ल ओके।
ल ठुलो पार्टी त होइन, सानो ऊ छ, सुकुटी बनाएको छ। यहाँ भेज खानेलाई भेज करेलो आलु बनाएको छ। यो चाहिँ छोइला हो, हाँसको छोइला बनाएको छ। अनि यता साग बनाइरहेको छ, यता भात पनि पाकिसकेको छ।
उता साग छ। अनि के हो, करेला अचार सुकुटीको कुकमेन पनि देखाउनु परेन?
राख्नु यता।
कुक मेन कुक चाहिँ उहाँ नै हो होइन, कुक मेन।
म छु।
अनि हेल्पर चाहिँ उहाँ हो होइन।
चाइनिज चाइनिज होइन,
टक्क काटकुट गर्ने
उहाँ चाहिँ इन्डिया कुक,
म त खालि वाला हो।
उनीहरूको।
अनि हजुर सिङ्गापुरे कुक होइन?
हो, आज चाहिँ म जे होस् कुक भए पनि अब हाम्रो पूर्ण दाई चाहिँ अब जेठो बाटो हो, उहाँ चाहिँ टक्क हेर्ने बस्ने होइन,
ल म चाहिँ क्यामेराम्यान हो होइन, पहिला म्यानेजिङ
म्यानेजिङ डाइरेक्टर।
डाइरेक्टर यो गर त्यो गर यो गर्नु
डाइरेक्टर होइन।
ल भाइ तिमीले काटेको यसो मिलेन उसो मिलेन भन्ने मान्छे हो।
हुँदैन मिला भन्ने हो।
जेठो बाठोले त अराउने
लु हाल्दै गरौँ न त, लु यो छोइला हालौँ पहिला,
मात्रै हो नि त यार खानु।
खै स्पुन खै पहिला यो
छोइला हालौँ,
फेरि अर्को भेटमा अर्को सालमा
खाना नै हाल्ने हो।
खाना नहाल्ने त्यो पहिला अलिअलि हाल्नु त्यो थोरै थोरै।
ल ल परदेशीको ह्याप्पी बर्थडे यस्तै छ। अर्को सालमा फेरि अर्को दिन जन्म बर्थडे मनाउँदाखेरि राम्रो ठाउँमा मनाउला होइन।
ए
आजलाई यति नै। को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ।
ल ट्याक्क होइन, सु के हो छोइला सुकुटी आलु खै ल।
सुकुटी खाना पछि खाने। यो छैला आलु करेला अचार।
अब
ल दाइको बर्थडेमा तपाईँको निकालौँ, निकाल्छु खै स्टोभ गर्नु।
ठोकिसकेको छैन ट्याक्क।
ल उहाँ चाहिँ हाम्रो बर्थडे बोय हुनुहुन्छ। बनाउने चाहिँ म हो फेरि।
आहा
आलुको अचार, आलु करेलाको छैला बर्थडे बोयले बनाउनु भएको, सुकुटी मैले आफै बनाएको।
छोइला मिठो क्या।
उता हाम्रो दाइ हुनुहुन्छ। यता चाहिँ हाम्रो अर्को गाडीमा चाहिँ हाम्रो आइटमहरू छ। दाइ एउटा भाइ उता दोकान गएको छ। हामी चाहिँ ऊ आउँदैछ भाइ चाहिँ। अब यता यो भारी गाडी मेरो, दाइको, यता उता आउने भाइको। अब फेरि बर्थडे बोयको गाडी यता छ। कस्तो छ दाइ?
दामी।
भाइले ठिक बनाएछ सुकुटी? दाइ ठिक छ?
करेला पनि अमिलो हुन्छ पहिले त।
बन्द गरिदिउँ?